नमस्कार, म सुनित भट्ट। आजदेखि हाम्रो यो च्यानलमा नयाँ सिरिज आएको छ स्वास्थ्यसँग सम्बन्धित। यसमा मैले तपाईलाई आयुर्वेदिक औषधिहरूको बारेमा अथवा जडीबुटीहरूको बारेमा जानकारी दिनेछौँ र त्यसले हाम्रो शरीरमा के कस्ता फाइदाहरू गर्छ र कस्ता व्यक्तिले प्रयोग नगर्ने इत्यादि कुराहरू समेट्ने र भिडियोहरू बनाउनेछु। हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आजको यस भिडियोमा मैले तपाईलाई अश्वगन्धा, एउटा जडीबुटीबाट बनेको अश्वगन्धा चूर्ण, यसको फाइदा के छ, यसले हाम्रो शरीरमा चाहिँ के कस्ता कामहरू गर्छ, कसरी हाम्रो शरीरलाई फाइदा दिन्छ भनेर तपाईलाई जानकारी दिनेछु। यो अश्वगन्धा, यो तपाईलाई चूर्ण अनि यो क्याप्सुल दुईटै फर्ममा चाहिँ हामीसँग अभाइलेबल रहेको छ। अब आउनुहोस् हामी चाहिँ अब यसका फाइदाहरू के छन्, यसलाई कसरी प्रयोग गर्ने त्यो बुझौँ। सबैभन्दा पहिले अश्वगन्धा मुख्य रूपमा तनाव र चिन्ता कम गर्न प्रयोग गरिन्छ। यसले शरीरमा स्ट्रेस हर्मोनलाई कम गर्न मद्दत गर्छ। त्यसैले धेरै स्ट्रेस, टेन्सन, ओभरथिङ्किङ वा मानसिक थकान हुने मानिसले यसको प्रयोग गर्ने गर्दछन्। यदि तपाईलाई राति निद्रा लाग्दैन, एकदमै समस्या हुन्छ भने तपाईले अश्वगन्धा चूर्ण अथवा क्याप्सुलको प्रयोग गर्न सक्नुहुनेछ। यसलाई चाहिँ बिहान दुधसँग अथवा राति सुत्नु अघि चाहिँ खानु पर्दछ। यदि तपाईलाई राति छिटो निद्रा लाग्दैन, बारम्बार उठिरहनुहुन्छ वा स्लिप क्वालिटी राम्रो छैन भने अश्वगन्धाले नर्भस सिस्टमलाई शान्त गराउन मद्दत गर्दछ। त्यसपछि तपाईलाई शरीरमा धेरै कमजोरी महसुस हुन्छ, एकदमै थकान हुन्छ, एकदमै थाकेको जस्तो लाग्छ, शरीर एकदमै कमजोर हुन्छ होला भनेपछि तपाईले यो प्रयोग गर्न सक्नुहुनेछ। धेरै मानिसले काम गर्दा चाँडै थाक्ने, शरीर गल्ने, जागर नआउने जस्ता समस्या बताउनुहुन्छ। अश्वगन्धाले शरीरलाई एडप्ट गर्न र एनर्जी लेभल सपोर्ट गर्न मद्दत गर्दछ। यदि तपाईँ जिम जानुहुन्छ र तपाईलाई एकदमै शरीरमा एनर्जी चाहिन्छ, स्टेमिना लेभल हाई गर्नु छ भनेपछि, मसलको स्ट्रेन्थ बढाउन छ भनेपछि तपाईले यो प्रयोग गर्न सक्नुहुनेछ। पुरुष स्वास्थ्यमा पनि यसको प्रयोगको धेरै चर्चा गरिन्छ। विशेष गरी स्ट्रेसका कारण कमजोरी, फर्टिलिटी सपोर्ट, स्पर्म क्वालिटीका लागि राम्रो अध्ययनले बताएको छ। यसका साथै तपाईले अश्वगन्धालाई मेमोरी पावर बढाउन, फोकस अथवा कन्सन्ट्रेसन गर्नका लागि तपाईले यो प्रयोग गर्न सक्नुहुनेछ। लामो समय स्ट्रेस हुँदा दिमाग भारी हुने, फोकस कम हुने समस्या भएमा यसले सहयोग गर्न सक्दछ। तर साथीहरू, अश्वगन्धा सबैलाई सुट नहुन सक्छ। केही व्यक्तिहरूले यो प्रयोग नगर्दा अथवा चिकित्सकको सल्लाह लिँदा राम्रो हुन्छ। यदि तपाईँ गर्भवती हुनुहुन्छ, थाइरोइडको औषधि खानुहुन्छ, लिभरको समस्या छ वा कुनै नियमित औषधिहरू चलाइरहनु भएको छ भनेपछि डाक्टरको सल्लाह लिएर प्रयोग गर्न सक्नुहुनेछ। यसको प्रयोग गरेपछि कतिपय व्यक्तिहरूमा पेट गडबडी, धेरै निद्रा लाग्ने, नौजिया वा वाकवाकी हुने जस्ता साइड इफेक्टहरू पनि देखिन सक्छ। आजको यो भिडियोमा मैले तपाईलाई अश्वगन्धाका फाइदाहरू अनि यसका साइड इफेक्टहरू, कस्ता व्यक्तिले प्रयोग गर्नु हुँदैन भन्ने बारे जानकारी दिए। तपाईलाई यो जानकारी कस्तो लाग्यो? यो बारेमा तपाईले थप कुराहरू गुगल गरेर पनि हेर्न सक्नुहुनेछ र आगामी भिडियोमा तपाई के बारे जानकारी लिन चाहनुहुन्छ, जस्तै च्यवनप्रास, शिलाजीत, त्यसै गरेर त्रिफला, इत्यादि तपाईँ जुनसुकै औषधि अथवा जडीबुटीहरूको बारेमा जान्न चाहनुहुन्छ त्यो कमेन्ट बक्समा भन्नुहोला र म आगामी भिडियोमा तपाईँले भनेको कुराहरू बनाउने प्रयास गर्नेछु। र आगामी दिनहरूमा यस्तै स्वास्थ्यसँग सम्बन्धित अनि औषधिहरूसँग सम्बन्धित भिडियो हेर्न चाहनुहुन्छ भनेपछि मेरो च्यानल र फेसबुक पेजलाई फलो गर्नुहोला। आगामी भिडियोमा अर्को नयाँ भिडियोका साथ पुनः आउनेछौँ। त्यतिन्जेलको लागि नमस्कार।